ए धुँदैछु त सबै झ्यास सरी छ सबै। अघि चाहिँ धुएर
ठुलो भाँडा छैन है, फराकिलो।
काटेर धुनु
थाल
त्यो मासुहरू देखाउनलाई के
यहाँनिर
अर्को पनि थाल ल्याउने, त्यसमा भन्दा पनि अर्को थाल ऊ त्यस्तो।
ठुलो दिदी है दिल
त्यो भाँडाको त्यो त्यसमा सारा त अनि देखिन्छ क्या। बफ भयो नि त, बफ। तातो पानीले त ऊ त कालो बनाइदिएछ, मरेछ नि त मासु ऊ रगत।
होप्नको दिनँ पि लुत्ता नलुत्ता।
घिचुवाहरू त्यस्तो।
काट्छु।
अहिले कुन चाहिँ खाने?
ए अन्दर खाना चाहिँ
यो चाहिँ ऊ सुकुटी
भरे खाँदा
भरे अलिकति खाने।
म त खान्न आलु त। कुखुराको मासु अब नखाँदा हुन्छ।
नखाँदा हुन्छ। ए पहटा सानो बाहिर हात दुर्न हो का सधैँ को त। कम दिपा मिया खाइम सामान सम हपा पुन पिसिएको छु।
पस्किनु सक्छ सक्दैन फेरि धेरै।
हैन मैले पस्काउँछु मस्काउँछु।
ए ल त्यसो भए ढिँडै खाउँ त।
अल्छी पो लाग्यो भात।
ढिँडै खाउँ, ढिँडै ढिँडै।
है दिनहुँ।
म त उँभो सिस्नु र ढिँडो खानु भनेको ए सिस्नु र भात छ भने चामल खानु भन्नु त अघि त।
अब मासु खाने नि, मासु भएको बेला।
मासु आज
यो खाँदैन जेठीले चाहिँ डिम्ब पकाइदिनु।
डिम्ब नखानु त पला मान्छे छ भने त ढिलो आउनु।
मान्छे थियो कि पर थिएन?
खै दिपा त छिट्टै कोही कोही बेला आउनुहुन्छ अब त्यसरी घाँस लाउनु बित्तिकै। दिमा त अघि म उठेको त गीत पो पुरा थर्करो त। म पक्का आज ठुलो दिमा पताउँछ।
भोलि खाँदा हुन्थ्यो।
त्यो मैले पनि त्यही भनेको, भोलि खानुपर्ने भनेको।
सानो दिमाले म त लु अठाउँदिनँ मरेको छ झिक्दिनँ भन्दैछु।
आफै मासु नै खानु खोज्छ कमा यहाँ।
अहिलेसम्म त छोपेको थिएको खोइ च्याउ कि च्याउ गरेर फुका फुटाइ।
त्यो तरारको बजार हामीले पनि भुरेको पुई सिला त माग्नु हुनेको मासु चाहिँ।
ऊ ठ्याक्कै पुग्यो। म त चिन्छु पो त्यति बेला आउनु पर्ने भनेर। कालो भएको छ मैले मस्काउनु त। के हो त्यसो त सर?
खबैसिन हु खसुनि अखो हिलो दिखति क्या।
उता अब दिमालाई हानेको यता यताको टिप्नु न त सेपको चाहिँ।
उता।
भोलि खानुपर्छ यताको। ल कस्तो चिप्ली जान्छ।
लुते साथ होली खती हो।
भोक लागेर चर्नु जाँदै हाल्यो राँगा पनि।
झर्छु। चिप्ली झऱ्यो। बाक्लो भएर के यस्तो चाहिँ बाक्लो भएर छ नि त। पानी छ र म त उचाल्छु बाहिर। ल्याम्बा चाहिँ कहिले कहाँ पुऱ्याइन्छ पुऱ्याइन्छ।
ला बिस्तारै हाल्नुपर्ने
त्यस्तो हुन्छ भनेर भन्छ गरेको तर
होइन। मसला र तेल जति सबै बाहिर भयो, गोटा हाल्नुपर्छ।
सक्दैन पो। चिम्टा पनि कहाँ लान्छ?
माथि घर।
होइन, त्योमा परा काट्दैन।
ढिलो छ, पछि ढिलो छ
खै त।
ए।
बाबा बाबा सुक्नु यो त अब उमाल्नुपर्छ त मजाले।
ए चिसो चाहिँ सहनु सक्छिनँ होला। पेट दुख्छ र चिसो पनि के भयो, मर्न नि। कति हाल्नु?
ए पिठो
माछी।
जनकिनी नि हो।
पिठो खाएको पिठो।
बाङ्गो बोकारै
घाउमिने चर्कल पर्छ त घाउमा त पछि।
धेरै छिरी को न त पिठो त्यो पाउँछ। मग ड्राइभर चाहिँ तुसे म्याखिम पिचा खाइ पुचिले मचाङि पिसामी।
नानी दुध दिएर छोरा।
म अन्त दिस भरिरहेको चाहिँ लु।
म त नि चिचिँदा भए चाहिँ।
अलिक छ किलो।
चाम्रो चाहिँ चाम्रो छ यो मासु पक्का पनि। छिप्पेको राँगो रहेछ।
हेर्दै म त चिनिसकेँ, छुँदै।
छिप्पेको राँगो परेछ क्या।
वाङ्गाको जिन्दगानी दर्पण छ। सानो तिमीलाई पिसान होला नि। दाल पनि
यो दाइको नतुन्नु।
को दाल खाने?
हाँ?
को दाल खाने?
दाल खाने।
ए चामन निसिनु रहेछ। दिपतको खानु।
आइहाल्छन् कि मलाई भात खानु माथि।
होइन, ढिँडो खानु आउँदैन कसैले चाहिँ, कुलुत्तै निल्दैन। दिपाले त चबाउँछ नि त।
म पनि चबाउँछु।
बुहारीले सिकाउने बेला भयो अब ढिँडो खानु चाहिँ।
ढिँडो त दालसँग नि गयो।
मलाई त्यसरी पस्काउँदा हुन्थ्यो नि।
ढिँडो पस्काइहाल्नु।
रिमी खाती हो यो।
अर्किँदै दालमा ढिँडो मिठो हुन्छ। भक्कै छ मजाले।
दाल
हामी थाहा पायो ढिँडो।
यी खान्छु। खान्छु भन्नु त पर्छ त, नखाइ हुन्छ? उही मासु।
मासु त छ, झोल चल्का खान्छु। भयो।
फुच्चे बाहिर चाहिँ रुँदैन कि, कोक्रोमा मात्रै रुने रहेछ।
सानो बानी भएको।
अस्पट लाग्दो रहेछ क्या, ऊ खुट्टा उसरी खेलाउनु पाउँदैन नि त।
जुरी जुरी। कोक्रोमा गर्मी।
ला।
एकैछिन खाना भात पनि।